ल ladies and gentlemen, as you can see, मैले लसुन पनि केलाइसकेको छु। अनि त्यसपछि अदुवा पनि यहाँ पिस्नुको लागि रेडी छ। अनि यो हो मुला। मुला चाहिँ नि मेरो यहाँ कति मुन्जा परेछ होइन। अनि त्यसपछि मैले एउटा मात्रै मुला पकाउँदैछु। अनि त्यसपछि यो हो मेन चाहिँ कुखुराको मासु होइन। अनि त्यो कुखुराको मासु भएपछि मलाई चाहिँ जहिले पनि सोपको याद आउँछ नि त। सो मैले सोप पनि ल्याइसकेको छु। अनि मैले यहाँ तेल बसाइसकेको छु, भात अलरेडी पाकिसकेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नि मेरो मरमसला छ होइन, मरमसला छ। मैले चाहिँ फेरि धुप पनि बालिसकेको है, त्यही भएर मरमसला छ। अनि यो मेथी पनि हाल्छु होइन। यो मेथी पहिला म यसरी हाल्छु, यहाँ यसरी पड्काउँछु। अनि त्यसपछि फेरि म के पड्काउँछु, जिरा पड्काउँछु, जिरा यसरी पड्काउँछु होइन। अनि त्यसपछि चाहिँ म मासु हाल्छु क्या। ल ल देख्न सक्नुहुन्छ मैले मासु हालिसकेको छु। अब म यसलाई पर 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 चलाउँछु, यसलाई चाहिँ म यसरी चलाउँछु। अब यसलाई मैले चलाइसकेँ। अब यो एकछिन यहाँ यतिकै पाकोस्। त्योहरू पाक्दा चाहिँ म यिनीहरू सबै पिस पास गर्दै गर्छु, किनभने म चाहिँ टमाटर पनि पिस्छु नि त होइन। सो म टमाटर पनि पिसेर लगाउँछु है, देख्न सक्नुहुन्छ। अनि प्याज पनि म पिस्छु, सबै कुरा पिस्छु। ल ल त्यसपछि चाहिँ म खाने हो ग्रेभी बनाएर।
ल अब देख्न सक्नुहुन्छ है त, ओ my gosh, लु अघि बनाउँदै गरेको तरकारी चाहिँ नि यस्तो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ आज यो ग्रेभी बनाएको, ग्रेभी टाइपको, दाल नबनाएको नि त, सो ग्रेभी टाइपको मुला एउटा मात्रै हालेको, त्यही भएर थोरै थोरै भएछ। ओके, अब खाने हो क्या। ल साथीहरू, अब चाहिँ खाने हो। तपाईँहरूलाई म पस्केर पनि देखाउँछु कि खाने हो चिटच्याटसँगै। ल खाइदिउँ त सँगै। ल ओके, खाऊँ। म पस्किन्छु अब। ल मेरो भातको सिटी। ओके ओके ओके, now खाने हो है त। ओके साथीहरू, अब म पस्किन्छु भात। ल साथीहरू, पस्किसकेको छु है त, अब हामी खाऊँ ल, let's go. ल देखिसक्नुभयो मैले पस्किसकेको छु है यति धेरै खाना, अब खाइदिउँ ल। ल अब पानी चट्ट लिउँ होइन, टक्क बोइल गरेको पानी चाहिँ यहाँ यसरी लिने हो है होइन, अनि त्यसपछि यसरी राख्ने हो। अनि अब हामी खान्छौँ। आहा, यति धेरै मासु र भात खाइदिउँ है त। सिसिसी, हामी चाहिँ मासु खाँदाखेरि चाहिँ सिसी गर्छौँ है, खास यहाँ कोही पनि छैन, तर के के नलागोस् भनेर चाहिँ नि सिसी पनि गर्छौँ है। यो चाहिँ हाम्रो एउटा परम्परा भनौँ न, यस्तै हो, जे होस् सिसी चाहिँ गर्छौँ हामी। ल मैले सिसी गरिसकेको छु होइन, भात मासु सबैलाई सिसी। Okay, let's eat. Wow, दामी हौ। कति भएको थियो क्या मुला पनि नखाएको। त्यो साथीहरू तपाईँहरूलाई थाहा छ, मलाई चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु होला है सायद, मलाई चाहिँ त्यो पाक्ने बित्तिकै खाइहाल्नुपर्छ यहाँ। पाकिसकेपछि चाहिँ म एक मिनट पनि कुर्नु सक्दिनँ होइन, सो म चाहिँ खाइदिइहाल्ने हो। अघि कागती पानी खाएको थिएँ कि दाँत पो कुँडिएछ क्या, झनै चबाउनु पो नभइरहेको क्या। वाउ, मिठो दामी, मुलासँग खानु होला है भात, तपाईँहरू पनि कस्तो मिठो हुन्छ। मुला सोप होइन, अनि म चाहिँ यो कुखुराको मासु भन्ने बित्तिकै मुला र सोप चाहिँ आइहाल्छ क्या मेरो दिमागमा। यी कोही कोही त डढेर यस्तो पनि भएछ, डढेको चाहिँ नखानु पऱ्यो, यता राख्नु पऱ्यो है।
केहीको टेन्सन नलिकन मजाले गम गम खाने हो। अब हामी तपाईँ कसैले होइन जति चिन्ता लिए पनि कसैले चिन्ता लिएको छस् भनेर ले म थामिदिन्छु भन्ने होइन होइन। So no worry, no tension. आजकल त यसरी गुम गुम खाइदिने हो। पहिला चाहिँ म एकदमै चिन्ता लिन्थेँ क्या होइन, तर चिन्ता लिनेको बात होइन रहेछ क्या। चिन्ता लिएर पहिला चाहिँ कति सिकुटे थिएँ नि त, यी अहिले त नो चिन्ता, बिन्दास खाने हो होइन। अनि कति मोटाएको छु, मोटाएको एक्सर्साइज गर्यो अनि यसरी भात खायो, भात चाहिँ खाने हो, एक्सर्साइज पनि गर्नु नछोड्ने हो क्या। जडै फुटायो एक्सर्साइजले। एक्सर्साइज चाहिँ रेगुलर दिनुपर्ने रहेछ। साथीहरू। यति मिठो खाने हो। कस्तो मिठो। खासमा बिचमा पानी खानु हुँदैन नि, तर गर्नुभयो क्या। तर कि पानी पनि तातो नतातो बोइल वाटर खानुपर्छ अब घाँटीले गर्दा। यो मासुको चाहिँ फेरि एकदम याद गरेर खानुपर्छ है, मैले भनिरहेको छु तपाईँहरूलाई तरै पनि। अस्ति यो माछा मासुको चाहिँ के याद गर्नुपर्छ भने हड्डी क्या, हड्डी कति बेला सट्टै पसिजान्छ घाँटी। यो चाहिँ कुरकुरे हड्डी हो क्या। ल, ladies and gentlemen, as you can see, म चाहिँ सकेँ। Thank you for watching, ladies and gentlemen. Okay, have a good night. ल, आज फेरि फुटबल पनि हेर्नुपर्ने छ नि त। पोर्चुगल र को कसको छ कि हेर्नु हो क्या है। ल, जो जो जसको फ्यान भए पनि फुटबल हेरौँ। ल, बाई।